त्यो सुरुको बेलामा पहिलो दिन कमाएको कमाइ याद छ?
याद छ।
कति रुपियाँ कमाउनु भयो सुरुको दिनमा?
सुरु दिनमा कति 400-500 कति भएको थियो। अकबरे खुर्सानी खानुहुन्छ?
ल अलिकति हाल्नु ल, अकबरे साह्रै पिरो हुन्छ कि म फेरि मर्छु होला हो।
मा त्यस्तै 15,000 कति हुन्छ होला नि होइन, 500 राख्दा।
500ले त 15,000, कहिले काहीँ 1000 पनि राख्नुहुन्छ।
तर एक रेसियो त्यही रेसियोमा हुँदैन, कहिले भइ पनि हाल्छ, कहिले हुँदैन पनि।
नमस्ते, आज चाहिँ म तपाईँको गोलधाप बजार छेउमा आएको थिएँ र आउँदाखेरि यहाँ एउटा मैले सानो पसल देखेँ। मेरो पछाडि दृश्यमा देखिरहनु भएको छ र यो पसलमा एकजना बहिनीले चटपटे बनाउनुहुन्छ है। यो मिठो चटपटे, यो पसलमा आएर म चटपटे खाँदैछु र केही गर्नुपर्छ, आफू स्वावलम्बी बन्नुपर्छ भन्ने गतिलो उदाहरण बहिनीले दिनुभएको छ। आउनुहोस् है त, बहिनीसँगै सम्पूर्ण कुराकानी बुझौँ।
के पो बनाउँदै हुनुहुन्छ त्यहाँ?
चटपटेको लागि।
चटपटेको आइटम बनाउँदै हुनुहुन्छ?
हजुर।
तयारी राम्रै हुँदैछ त्यहाँ?
ठिकै अलिअलि।
यहाँ चाहिँ खासमा तपाईँ के के बेच्नुहुन्छ हौ?
चटपटे, पानीपुरी।
चटपटे, पानीपुरी अनि
अनि त्यस्तै यस्तै बिस्कुटहरू, चिनी, दालहरू, नुनहरू।
नि यसरी तपाईँले यहाँ बसेर व्यापार गरेको चाहिँ कति पो भयो?
भयो केही 10-12 वर्ष।
10-12 वर्षदेखि तपाईँ व्यापार गर्दै हुनुहुन्छ?
हजुर।
अनि 10-12 वर्षदेखि एकै ठाउँमा व्यापार गरिरहँदाखेरि नि सुरुमा व्यापार गर्दा कति पैसाले चाहिँ अब म व्यापार गर्छु हौ भन्ने लाग्यो?
पहिले त थिएन, अलिअलि।
सुरुमा तपाईँले यहाँनिर थाल्दाखेरि कति थियो तपाईँसँग पैसा र चाहिँ अब म व्यापार गर्न सुरु गर्नु पर्यो भन्नुभएको?
4-5 हजार जति।
4-5 हजारबाट सुरु गर्नुभयो। त्यो बेला चाहिँ यहाँ व्यापार गर्न आउँदाखेरि मनमा अलिकति डर पनि लाग्यो, अब चल्छ कि चल्दैन भन्ने लाग्यो लागेन?
त्यस्तो त हल्का भयो, अनि केही गर्छु भन्दा हुन्छ होला नै जस्तो लागेर गरेको।
केही हुन्छ पक्कै, यहाँ केही हुन्छ होला, अब गर्छु म भन्ने आँट आयो।
त्यस्तै भयो।
तपाईँलाई त्यो सुरुको बेलामा पहिलो दिन कमाएको कमाइ याद छ?
याद छ।
कति रुपियाँ कमाउनु भयो सुरुको दिनमा?
सुरु दिनमा कति 400-500 कति भएको थियो, त्यस्तै भएको थियो होला।
पुरा खुसी लाग्यो होला नि त्यतिखेर, अब चाहिँ यहाँ दरै व्यापार हुने रहेछ जस्तो लाग्यो।
खुसी लाग्यो नि। होइन, यही रेसियोमा अलिअलि चल्यो भने हुँदै जान्छ होला, आफूलाई नै अनुभव हुँदै जान्छ, अनि गरिन्छ होला जस्तो आफूलाई त्यस्तो भयो मनमा।
तपाईँले व्यापार गर्दा त्यो बेलामा चाहिँ तपाईँले चटपटे कसरी बेच्नुहुन्थ्यो?
चटपटे 5 रुपियाँले।
अनि पानीपुरी?
पानीपुरी त थिएन, केही वर्ष पछाडिदेखि मात्रै हो पानीपुरी चाहिँ गरेको, चटपटे मात्रै थियो।
त्यो बेला पानीपुरी थिएन? त्यतिखेर तपाईँले सुरु गर्नुभएको चाहिँ चटपटे मात्रै थियो?
हजुर।
5 रुपियाँमा चाहिँ चटपटे खान पाइन्थ्यो। गिलो कि सुक्खा?
गिलो सुक्खा दुइटै।
दुइटै 5-5मै आउँथ्यो। अनि त्यस पछाडि चटपटेबाट अरू अरू पनि जस्तो पानीपुरी अनि किरानाका सामान पनि यहाँ देखिराखिएको छ, थप्नुपर्छ भनेर चाहिँ कहिलेदेखि थप्न थाल्नुभएको?
जब सुरु गरेँ अनि पैसा अलिअलि हुन थाल्यो, अनि चटपटेबाट व्यापार भएर अनि पैसा जम्मा हुन थाल्यो, अनि त्यसैलाई अनि बढाउँदै गएँ।
हजुर, भनेको यहाँ लगानी गरेको चाहिँ तपाईँले सुरुमा जुन 5,000 ल्याउनु भयो त्यसैलाई बढाउनु भएको?
हो।
अहिले तपाईँले त्यति गरिरहँदा त्यहाँबाट आइरहँदाखेरि अहिले चटपटे बनाउँदै हुनुहुन्छ, यहाँ हामीले देखिराखेका छौँ। त्यस पछाडि पानीपुरीका डब्बाहरू पनि देखाएका छौँ, अनि अरू किरानाका सामानहरू चिनी दालदेखि सबै कुरो देखाएका छौँ। तपाईँले खासमा यी सामानहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
यही गोलधाप किराना पसलबाट, होलसेलबाट।
ए भनेको नजिकैको होलसेलबाट चाहिँ सामान किन्नुहुन्छ?
हजुर।
मलाई ठ्याक्कै तपाईँ के भनिदिनु भने नि, तपाईँले एक अहिले चाहिँ त्यो पहिला 5 रुपियाँमा बेचेको चटपटे अहिले चाहिँ कति पर्छ?
अहिले 30।
त्यो पहिला 5 रुपियाँमा बेचेको अहिले 30मा बेच्नुहुन्छ?
हजुर।
अनि पानीपुरी नि,
पानीपुरी पनि 30 रुपियाँ प्लेटै हो, तर जतिको खान्छु भन त्यसरी नै त्यही अनुसारले दिन्छु।
एक प्लेट पानीपुरीमा कतिवटा ती गोलगप्पा आउँछन् हौ?
एक प्लेटमा 12वटा।
12वटा आउँछन्, 12वटालाई 30 रुपियाँ तिर्नु पर्यो।
हजुर।
अनि चटपटे त 30 भन्नुभयो, पानीपुरी 30 भन्नुभयो, र पानीपुरी र चटपटे बाहेक अरू यहाँ तपाईँले अरू के के बेच्नुहुन्छ? तपाईँकै मुखबाट सुन्न मन लाग्यो।
चाउचाउ, यस्तै चिनी, बिस्कुटहरू अनि तेल, नुन।
समग्रमा किरानाका आइटम भनौँ होइन?
किराना चटपटे प्लस किराना हल्का। अनि
तपाईँले त्यो सुरुको दिनमा पहिलो दिन 500 कमाइरहँदा त्यतिखेर चाहिँ कुनै दिन अब रित्तो हात पनि घर जानु पर्यो?
त्यस्तो त परेन।
परेन, कहिल्यै खाली हात घर जानु परेन।
परेन।
अब लगभग 12 वर्षदेखि तपाईँ व्यापार गर्दै हुनुहुन्छ। यो व्यापारमा सघाउने तपाईँ बाहेक तपाईँलाई कसले सघाउँछ कि एक्लै गर्नुहुन्छ?
एक्लै नै हो।
तपाईँको यो ठ्याक्कै दोकान चाहिँ कति बजीदेखि कति बजीसम्म चाहिँ धेरै भिड लाग्छ?
मेरो त्यस्तो
एउटा हुन्छ नि यतिखेर चाहिँ धेरै चलिरहेको छ है, दिउँसो हो कि बेलुका हो कि भन्ने त हुन्छ नि।
प्राय बेलुकाको समयमा हुन्छ।
बेलुका कति बजीसम्म खोल्नुहुन्छ?
बेलुका त्यस्तै 6-7 बजीसम्म हुन्छ।
6-7 बजीसम्म खोल्नुहुन्छ। यहाँबाट तपाईँ ठ्याक्कै बस्ने घर चाहिँ कति टाढा छ?
धेरै टाढा छैन,
हिँड्दै जाँदा कति समयमा पुगिन्छ?
5 मिनट हो।
5 मिनटमा पुगिन्छ।
यो तपाईँको भाडा हो कि आफ्नो हो, के हो यो?
यो
भाडा
भाडामा गर्नुहुँदैछ?
ठाउँ भाडा हो, घुम्ती चाहिँ आफ्नै हो।
घुम्ती तपाईँलाई याद छ यो घुम्ती कति हजारमा बनाउनु भएको?
थाहा छ।
कति हजारमा भनिदिनु त?
पहिला बनाएको 20-22 हजार जस्तो लाग्यो।
20-22 हजार। यो घुम्तीको पैसा उठायो यसले?
ठिकै हो, उठायो।
दोकानले यो घुम्तीको पैसा तिरो?
तिरो किस्ता किस्ता गर्दै।
किस्ता किस्ता गर्दै यो दोकानको पैसा तिर्नुभयो, यहाँ सामान हाल्नुभयो, यहाँ अहिले जति पनि देखिएका छन् त्यही 5 हजारले कमाएको पैसा हो भन्न मिल्छ?
मिल्छ।
अनि अहिले तपाईँ कति वर्षको पुग्नुभयो?
आयो।
ठ्याक्कै तपाईँ अहिले कति वर्षको पुग्नुभयो यो व्यवसाय गर्दा गर्दै भनेर हामीले सोधे।
म
हजुर,
त्यस्तै कति 40 पुग्न लागेँ।
मोटामोटी 40 वर्षको पुग्नुभयो। व्यवहारिक जीवन बिताउँदै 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 व्यावसायिक जीवन चलाउँदै चलाउँदै जाँदा यहाँ आइपुग्नुभयो। यहाँसम्म आइपुग्दा नि अब आज ठ्याक्कै यो 2082 सालमा आइपुग्दा चाहिँ तपाईँले यो व्यवसाय गरेर आजको यति भोलिको यति नभनौँ, समग्र महिनाको हिसाब गर्दाखेरि एक महिनामा चाहिँ खर्च कटाएर कति रुपियाँ बस्दो रहेछ?
खै यति नै हो भन्न सकिँदैन
तर पनि एउटा अनुमान हुन्छ यति पैसा चाहिँ निस्केछ है यो महिनामा भन्ने त हुन्छ नि।
अब पाइला पाइलामा खर्च हुन्छ होइन।
हजुर,
अनि अब कोठा पनि रेन्टमै बसेको छु नि त।
कति तिर्नुपर्छ कोठाको रेन्टलाई?
कोठा भाडा अब 3000, अब पानीको बिजुलीको गरेर त्यस्तै पुग्छ 3000 कति 3500सम्म।
अनि अहिले यो ठ्याक्कै तपाईँ दोकान भएको ठाउँको पनि भाडा तिर्नुपर्छ भन्नुभयो नि, यहाँ कति तिर्नुपर्छ?
यहाँको नि भाडा तिर्नुपर्छ। यहाँ त्यस्तै हुन्छ, 600-700 पुग्छ। अब म के अरे पानीको बत्तीको र यो ठाउँको गरेर।
तपाईँले अहिले यहाँ चटपटे बनाइरहनु भएको छ होइन, काटिरहनु भएको छ।
हजुर।
तपाईँको चटपटेमा चाहिँ स्पेसल के पाइन्छ यहाँ? भनेको अन्यत्रको भन्दा चटपटे तपाईँकोमा मिठो हुन्छ भन्ने हामीले सुनेका छौँ, सत्य हो?
खोइ त्यो चाहिँ अब ग्राहकहरूलाई नै थाहा होला, मलाई त थाहा छैन।
यो अलिक पर मैले त्यो देखिरहेको छु एउटा चाहिँ तपाईँको अलिकति कलरफुल झोल जस्तो होइन, त्यसमा के के मिसाउनुहुन्छ तपाईँ?
अब हजुर, त्यो त मैदाको हो। अनि यस्तो यो कलर हल्का अजिना लगाउँछु, त्यति नै हो।
मैदामा के के राख्नुहुन्छ? ए हल्का अजिना, कलर, मैदा,
तपाईँले ठ्याक्कै भन्नु पर्यो आज त्यो तपाईँले त्यो चटपटेमा मान्छेले तपाईँले त्यो मिसाएरै दिनुपर्ने हुन्छ, त्यो नहालिकन चटपटे मिठो हुँदैन भन्छन्। त्यसमा तपाईँले लु जस्तो मैदा भन्नुभयो, अलिकति अजिना भन्नुभयो, अलिकति फुड कलर भन्नुभयो,
यो त गिलोको लागि हो नि त, सुक्खा त अब यो लाउनु पर्दैन।
त्यही गिलोकै लागि सोधिरहेका छौँ हामी। त्यसमा त्यो 3 आइटम बाहेक के के चिज हाल्दा चाहिँ त्यहाँ त्यो गिलो बनाउन मिठो हुन्छ? त्यो झोलमा हाल्ने ठ्याक्कै भनिदिनु त आज।
मसला पनि छ।
अजिना
सबैजनाले के भन्छन् भने त्यो झोल चाहिँ नराम्रो हुन्छ, त्यो खान योग्य हुँदैन, त्यो चाहिँ नहाल है भन्छन्।
बिरेनुन
तपाईँकोमा ठ्याक्कै भनिदिनु यो खाना मिल्नलाई के के हाल्नुपर्छ त्यहाँ?
मैदा भइहाल्यो, अजिना भइहाल्यो, त्यस पछाडि फुड कलर भइहाल्यो, त्योदेखि बाहेक अरू के छ त्यहाँ?
केही पनि छैन।
त्यति तीन कुराले बन्या हुन्छ, खान योग्य बन्छ त्यति भए। अनि सुक्खा चटपटेमा चाहिँ तपाईँले मलाई डिटेलमा भनिदिनुहोस्, काँक्रा, मुला, गाजर के के हाल्दा बन्छ हामीलाई ठ्याक्कै थाहा छैन।
तर जे हाल्दा पनि हुन्छ।
तपाईँले हाल्दै गरेको चाहिँ के के हो त्यो चाहिँ हामीलाई भनिदिनु न।
काँक्रा, आलु, बन्दा अनि प्याज, त्यही।
अरू?
अरू त अब धनियाँहरू सिजनमा हुँदा हालिन्छ होइन, अहिले त छैन त।
हजुर।
अनि
विशेष गरी कतिवटा चिज मिसाउँदा चाहिँ ठ्याक्कै चटपटे बन्छ भनिदिनु त। तपाईँ यत्रो वर्षको अनुभव छ, त्यही भएर पनि सोधे हो।
चटपटे चटपटे त अब यस्तो दालमोटहरू होइन, अनि अब यो सलादको आइटममा चाहिँ यिनीहरू नै, अनि यस्तो यो फ्राई मटर, अनि यो यस्तो यो दालमोटहरू प्याकेट होइन, अनि यो चाउचाउ केजीवाला प्याकेटको, अनि त्यहाँनिर हरियो मटर छ, हो त्यस्तो यहाँनिर लगाएको छु होइन।
हजुर हजुर हजुर। ए ए हजुर हजुर।
तपाईँको पसलमा जस्तो अब यो तपाईँले चटपटेको आइटमहरू भन्नुभयो होइन,
अनि खोर्सानी, अनि मैले चाहिँ के अरे अर्ग्यानिक अमिलो कागती नै लगाउने गरेको छु होइन।
ए भनेको बट्टाको होइन, अर्ग्यानिकै लगाउनुहुन्छ।
बट्टा म नेचुरलै लगाउँछु
अहिले तत्काल यो अलिअलि भएर मात्रै कि सधैँभरि कागती लाउनुहुन्छ?
सधैँभरि नै प्रायः म चाहिँ लगाउने गर्छु। महँगै भए पनि ल्याउँछु अनि लगाउँछु
हजुर।
तपाईँले ठ्याक्कै एक दिनमा जस्तो अब तपाईँको स्कुलको छेउ पनि होला यो पसल होइन, ठ्याक्कै एक दिनमा कति हजारको चाहिँ चटपटे बेचेको, सबभन्दा धेरै कति हजारसम्मको बेच्नुभएको याद छ?
त्यस्तो। त्यो त दसैँको टाइममा हुन्छ त्यस्तो हल्का
कति हजारको बेच्नु भएको छ सबभन्दा धेरै बेचे हो आज मैले भन्ने कुनै खुसीको पल पनि होला नि?
5-6 हजार हो जस्तो होला।
5-6 हजारको बेच्नु भएको छ।
त्यो 5 देखि 6 हजार रुपियाँ व्यापार भएको दिनको तपाईँको नाफा चाहिँ कति निक्लिएको थियो?
नाफा खै म त यति नै हो भनेर मैले अनुभव गरिनँ होइन।
होइन, सामान किनेर खर्च कटाएपछि यति चाहिँ आएछ हो भन्ने त सबै व्यापारीले खुद्रादेखि लिएर धनी ठुल्ठुला व्यापारीले निकाल्छन्, तपाईँको पनि छ, हामीलाई नभने हो कि?
म त खै त्यस्तो यादै गर्दिनँ।
अनि कसरी नाफा भयो भनेर कसरी निकाल्नुहुन्छ त आकलन?
नाफा भयो भनेर त्यो चाहिँ यस्तो के अरे बचत राख्छु कि, बचत गर्छु, दैनिकी बचत दिनमा त्यस्तै 500 1000 अनि त्यस्तै बचत गर्छु, त्यहीँबाट अनि छुट्याउँछु।
हजुर। ए अँ अँ महिनामा तपाईँले अब यहाँ अरू चाहिँ सामान किन्दा यताउता गरेर सकिन्छ, तर बचत गरेको चाहिँ तपाईँले महिनामा 500 1000 गर्दा महिनामा कति जति हुँदो रहेछ त्यहाँ?
म त्यस्तै 15,000 कति हुन्छ होला नि होइन, 500 राख्दा।
500ले त 15,000, कहिले काहीँ 1000 पनि राख्नुहुन्छ।
तर एक रेसियो त्यही रेसियोमा हुँदैन, कहिले भइ पनि हाल्छ, कहिले हुँदैन पनि, त्यस्तो हुन्छ।
अब यो हुँदैन।
पसलमा एकै नाश हुँदैन नि त।
यो 12 वर्षदेखि व्यापार गरिरहँदा तपाईँको परिवार, तपाईँको आफ्नो जीवन यो व्यवसायले चलाइरहेको छ?
यसैले हो मेरो त।
आ म छोडिदिन्छु है बज्याले, केही कामै गरेन भनेर तनाव लिनु परेको छैन?
तनाव त हुन्छ, अब आउने बाटो कोही साथ नदिने कोही नभएपछि अब गर्नै पर्ने अवस्था हुन्छ नि त, त्यही भएर पनि
जे होस्, तपाईँले अहिले यो गरिरहँदाखेरि हात खाली भएको छैन।
हात खाली भएको छैन। अब कोही कोही बेला त्यस्तै हो।
यसो गरौँ न, अब तपाईँसँग कुरा गर्दा गर्दै होइन, हामीलाई तपाईँले बनाउनु भएको मिठो चटपटे खान मन लाग्यो, बनाइदिनुहुन्छ नि?
अहिले बनाइदिन्छु।
र तपाईँले चटपटे बनाएको पनि हेर्छौँ हामी।
बनाइदिनु न ल, के के राख्नुहुन्छ?
हामी मात्रै हेर्दैनौँ, हामी सँगसँगै हाम्रा दर्शकहरूलाई पनि तपाईँले बनाएको चटपटे यस्तो बन्दो रहेछ र खासमा खान योग्य चिज हुन्छ है चटपटे, अखाद्य चिज चाहिँ त्यस्तो केही प्रयोग हुँदैन भनेर पनि देखाउँछौँ।
किनभने तपाईँकोमा अन्यत्र भन्दा धेरै सफा सुग्घर देखियो क्या। तपाईँले अब जस्तो यो अहिले भर्खरै सामग्रीहरू काट्नु भएको ठाउँहरू होइन, अनि तपाईँको सानो पसल भए पनि चिटिक्क बनाउनु भएको छ, सरसफाइ छ, त्यो हुँदा पनि हामीलाई खान मन लाग्यो क्या तपाईँकोमा चटपटे।
हजुर।
ल तपाईँले के के हाल्नुभयो हामीलाई नभनिकन लाउनु भयो नि त, भन्नु भएन।
ए मैले
भन्दै हालिदिँदै गर्नु त। हजुर।
हजुर, त्यो एकचोटि त्यो बट्टा देखाउनुहोस् त फर्काएर के के छ।
ए
ल त्यसमा के के राखिसक्नुभयो?
मैले यसमा यो चाउचाउ राखेँ, अनि यो एक खालको दालमोट राखेँ, अनि फ्राई मटर राखेँ, अनि हल्का निम्की पनि राखेँ, अनि यो बदामवाला के अरे दालमोट हालेँ,
हजुर हजुर हजुर।
अनि अब खोर्सानी खुर्सानी लिनुहुन्छ?
हल्का
हल्का।
थोरै लगाइदिनुहोस् त खुर्सानी।
हुन्छ।
खुर्सानी चाहिँ स्वादअनुसार खान पाइयो, चाट हिँडी खाए पनि खाइयो, थोरै खान नि पाइयो होइन त?
हजुर।
अब खासमा चाहिँ अलिकति अनौठो चाहिँ
अनि कागती?
कागती लगाइदिनु।
कागती चाहिँ मजाले हालिदिनुहोस्, अमिलै खाउँ हाम्रा लागि चाहिँ।
ए हुन्छ।
अब अरू जसले जस्तो भन्नुहुन्छ त्यस्तै दिनु होला। खास
अनि यो मसला धनियाँ जिरा अनि तिलको छोप हो यो चाहिँ।
यो भुटेर बनाउनुहुन्छ
अनि भुटेर
आफै बनाउनुहुन्छ कि बजारमा पाइन्छ?
आफै बनाएको नेचुरल हो यो।
ए,
हजुर। सुक्खा खानुहुन्छ कि यो रस हालेर खानुहुन्छ?
हामीलाई मिडियम बनाइदिनु, न सुक्खा न गिलो।
नकिलो हडुलुक्क
नगिलो?
अब कसरी बनाइदिनुहुन्छ तपाईँको हातको कला।
हुन्छ।
खास गरी चाहिँ नेपालमा एउटा विशेष गरी तराईमा चाहिँ चटपटे धेरै बिक्री हुन्छ, धेरै चल्छ बजारमा भन्छन्। अनि त्यो मात्रै होइन, विशेष गरी चटपटे बनाउने मान्छे चाहिँ मधेसी मूलका अथवा मधेसी समुदायका हुन्छन् भन्ने छ। तपाईँ यसो चिटिक्क हेर्दा पहाडे समुदायको मान्छे हुनुहुन्छ, तपाईँलाई चाहिँ यो चटपटे बनाउने भनेर चाहिँ कहाँबाट आयो?
मलाई यो कसरी आयो भन्दाखेरि नि एउटा मेरो परिस्थिति गुज्रिरहेको थियो। अनि के गरौँ त, कसो गरौँ भनेर त्यो सोचाइ एकदमै खटपट भएपछि अनि चटपटे बनाएर भए पनि एउटा केही गर्न सक्छु कि जस्तो लाग्यो। अनि त्यहाँबाट गर्नु थालेको।
तपाईँलाई मैले अघि पनि भने तपाईँलाई ठ्याक्कै हामी पहाडे समुदायको जस्तो देखिरहेका छौँ भनेर। अब हामीले मात्रै जाने हुँदैन, हामी त फेरि अगाडि पछाडि पनि दृश्यभन्दा अगाडि पछाडि पनि गफ गरौँला। तपाईँको शुभ नाम भनिदिनु न।
मेरो प्रतिमा दाहाल।
प्रतिमा के? प्रतिमा दाहाल। हामीले गेस गरेको ठ्याक्कै मिल्यो दर्शकवृन्द, उहाँ पहाडे समुदायकै हुनुहुन्छ। विशेष गरी उहाँ चटपटे बनाउने।
चटपटे
यहाँ हाम्रो चटपटे रेडी भयो, हामी गफ गर्दा गर्दै चटपटे समाउनुहोस् हौ, तपाईँको चटपटे रेडी भएको छ, मेरो आउँछ अहिले। तपाईँको चटपटे हामी आहा ल, हामी दुईजना यहाँ मित्रहरू छौँ, उहाँ मित्रको चाहिँ आइसक्यो, अब मेरो आउन बाँकी छ। अब तर यो हेर्दै मलाई चाहिँ अब यो मेरो मनले खासै थामिरहेको छैन।
तपाईँ खानु नि त, म खान्छु एकछिन ल।
तपाईँको चटपटे अहिले यो अहिले बाँडिन सक्छ, बरु तपाईँ चटपटे खानुहोस्। थाहा भयो तपाईँलाई फुर्क्याएको भन्दा पऱ्यो नि।
खाएर मात्रै स्वाद थाहा हुन्छ क्या।
अब खाने पनि हाम्रो यहाँ मित्रले खाँदै हुनुहुन्छ, भनिदिनुहोस् त अलिकति खाएर के छ यो तपाईँको यो चटपटेको स्वाद।
अकबरे खुर्सानी खानुहुन्छ?
ल अलिकति हाल्नु ल, अकबरे साह्रै पिरो हुन्छ कि म फेरि मर्छु होला हो।
मिठो, एक नम्बर मिठो छ
साह्रै मिठो छ। मैले मेरो सहकर्मी मित्रलाई पनि यत्तिकै देखाउँछु। मित्र भनिदिनु न यो चटपटेको स्वाद चाहिँ खासमा
चटपटे।
समग्रमा त्यसको टेस्ट हरेक कोणहरूलाई पत्ता लगाएर चाहिँ
म चाहिँ अब होइन बहिनी, अब हामी तपाईँको पसलमा आइपुग्यौँ होइन।
हजुर
हजुर।
तपाईँको पसल देखेर, किनभने तपाईँले जुन यो सानो ठाउँलाई पनि यति मजाले चाहिँ सरसफाइ गर्नुभएको छ, यति मिठो चटपटे हामीलाई बनाएर दिनुभएको छ होइन। र जाँदा जाँदै हामी कुराकानीको अन्त्यमा छौँ। सुख दुःख भन्ने कुरा एउटा पाटो हो जसको नि चल्छ होइन। के छ तपाईँ हाम्रो भिडियो हेर्नुहुने दर्शक तथा श्रोताहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
हुन्छ, भन्न त के भन्नु होला र, तर पनि केही गर्न सक्नु भएको छैन भने होइन, म जस्तै काम भनेको सानो ठुलो हुँदैन होइन, सानोबाट नै ठुलो हुने हो। यस्तै चटपटे पानीपुरी बेचेर पनि एउटा राम्रो त्यस्तै ठाउँ छ भने बेचेर पनि एउटा सामान्य केही गुजारा हुनसक्छ भन्ने चाहन्छु होइन। अनि केही गर्नुहोस्, गर्दा मात्रै केही हुन्छ, अनुभव हुन्छ, थाहा हुन्छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, नमस्कार।
मित्रले चटपटे खाँदै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई यहाँको चटपटे?
चटपटे मुखमा छ, बोल्न पनि बरु खाउँ खाउँ जस्तो लागिरहेछ।
अलिकति बोल्दै खाउँ न।
मैले जिब्रो पड्काएँ नि, सम्झिनुहोस्।
हजुर
यो हल्दीबारी गाउँपालिकाको गोल्दा बजारको अलिकति पूर्वपट्टि बजारको वल्लो साइडमा उहाँ बहिनीले चटपटे बनाउनु रहेछ।
हजुर
मलाई पनि त्यति थाहा थिएन, आज भाग्यवश भनौँ हामीले चटपटे खान जुर्यो, तपाईँलाई पनि जुरेछ, मलाई पनि जुर्यो,
हजुर, बाटोमा भेट भयो है।
बाटोमा भेट भयो। यो सम्भवतः यति मिठो चटपटे चाहिँ जहीँ तहीँ खान पाउँदैन। तपाईँलाई यो जस्तो तपाईँका भिडियो हेर्ने मान्छेलाई पनि म के भन्छु भने, यदि तपाईँ दक्षिणी भेगमा घुम्दै हुनुहुन्छ, झापा र गोल्दा बजारमा आउनुभयो भने चाहिँ बजारको बिचमा बसेर चटपटे नखानुहोस्, अलिकति पूर्व आउनुहोस्। मैले किन पनि भने मैले खाइ पनि सकेँ हो। यो स्कुलकै छेउमा ठ्याक्कै यो सरकारी स्कुल होला नि,
यो अगाडिपट्टि स्कुल छ।
अँ सरकारी स्कुल रहेछ, त्यसको यतापट्टि छेउमा। अब स्कुलको छेउमा कहाँ नभन्नु होला, बहिनीको अनुहार पनि मेरो पछाडि देखिया छ। उहाँ बहिनीलाई जहाँ हेरे पनि चिन्नुहुन्छ तपाईँले। मित्र, म यो चटपटे साह्रै मिठो लाग्यो, पहिला यता चाहिँ खानु पऱ्यो जस्तो लाग्यो।